श्री स्वस्थानी व्रतकथा अध्याय 2। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वर, विष्णुलाई जागा गराइदिनु होस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिनु भयो। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहंकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दान वरदान दिन्छौ? बरु तिमीहरूको इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यो अभिमानपूर्वक कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर त के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरो हातबाट मर भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, तिमीलाई जल नभएको हामीलाई तिमीले जल नभएको स्थानमा मार। दैत्यका कुरा त्यस्ता कुरा सुनि विष्णुले आफू का आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी झमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन जस अन्तर्गत एकमा भूलोक, दुईमा भुवनलोक, तिनमा श्लोक, चारमा मर्त्यलोक, पाँचमा जनलोक, छमा तपलोक, सातमा सत्यलोक। यी माथिका एक र एक अताल, दुई विताल र तीन सुताल, चार ताला तलातल, पाँच महातल, छ रसताल र सात पाताल। यति तालहरूमा जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन जस अन्तर्गत जम्बुद्वीप, प्लक्षद्वीप, शाल्प्यद्वीप, कुशद्वीप, कौचद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि सात समुद्र सृष्टि गरे। क्षरोद समुद्र, सुरोद समुद्र, इक्षुरोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीररोद समुद्र, शुद्धोद समुद्र, जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ अग्नित राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रले वेष्टित छ। त्यहाँ इद्वाजिक राजा राज्य गर्दछन्। सालमाली द्वीप सुमोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा राज गर्दछन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हरिण्य रेता राजा राज्य गर्दछन्। कौचद्वीप क्षीरोद समुद्रले बेरित छ। त्यहाँ धृप पृष्ठ राजा छन्। शाकद्वीप दधिमण्डोप समुद्रले बेरिएको छ, जहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वितिहोन राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमल गट्टा जस्तै छ। यसमा 9-9 हजार योजनाका 9 खण्ड रहेका छन्। यस प्रकार सृष्टि गरिसकेकी अष्ट पर्वत सृष्टि गरे, जस अन्तर्गत सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्दान्त पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भए। ब्रह्मा ब्रह्मा, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा, विष्णु, शिव भइरहेका यस्ता हजुरहरूलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष नाग र शारदाले पनि नसकेको म कसरी सामर्थ्य हुन सक्छु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरेपछि ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्रह्मा, तिमी प्राणी सृष्टि गर्न सक्यौ भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवालोक, विष्णुलोक र ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, अग्नेय कोणमा शुद्धावती र दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती र नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अग्नि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ काश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यही सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन मान्दैछ। अब देव, दानव, पशु, पंक्षी, मनुष्य कसरी सृष्टि भए त्यो पनि सुन्ने इच्छा रहेको छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, काश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनिता, कल्पिता, करु र यनु नामका स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट दानवहरू जन्मे भने काराघोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिका गर्भबाट राहु जन्म्यो भने प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्रह्मा, क्षत्रिय, वैश्य, शूद्र गरी चार थरी मनुष्य जन्मिए। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण र सम्पाति, मयूर, कोकिल, चखेवा, जीव जन्तु, मुनिया, धुबिनी, राजहंस आदि पंक्षीहरूको जन्म भयो। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल र बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकीनाग, कुलीनाग, कर्कोटनाग र तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरूको जन्म भयो। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पंक्षीहरूको सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तहरका अन्न र फलमूलहरू सृष्टि गरे। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनिए, अब के सुन्न इच्छा छ भन्दा भन भन्दा अगस्त्य मुनि भन्छन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी छन् भए त्यो सुन्ने इच्छा रहेको छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन् भने उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा चाहिँ धुम ऋषि रहेका छन्, नैऋत्य भुवनमा चाहिँ अन्य ऋषिहरू रहेका छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल भएका कुरा भन्छु। काश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिई अमरावतीको अधीनपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसरी नै तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यस्तै गरी तपस्या गरे। महादेव खुसी भई निश्रित्य नाम राखी निश्रित्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यस्तै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि उनै पश्चात वायुले गई त्यही तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 19 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनौँ, बलमा पनि कसैले जित्न नसकौँ भनी माग्दाखेरि महादेवले तथास्तु भनी वरदान दिए। वायु नाम राखी वायुव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विष्णुकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहे, अब के भन्न सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पन्न भएको र फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र यस्तो कारण परेको उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्दछु भन्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा दिक्पाल वर्णनाम द्वितीय स्कन्धाय।